दर्शकबिनहरू नमस्कार, हार्दिक हार्दिक स्वागत छ सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, आज पनि एउटा दुःखको खबर लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। यतिखेर विश्व नै को*रोना भाइरसको कारणले गर्दाखेरि एकदमै महामारी रूपमा फैलिरहेको को*रोना भाइरसकै कारणले गर्दाखेरि विश्व एकदमै आतंकित भएको छ। विभिन्न देशहरूमा लकडाउन कायमै छ दर्शकबिनहरू। अनि नेपालको अवस्था हेर्ने हो भने को*रोना भाइरसका सङ्क्रमितहरू अहिलेसम्म 5 जना देखिएका थिए, जुन विदेशबाट बाहिरबाट आएका विभिन्न व्यक्तिहरूमा को*रोना भाइरसको सङ्क्रमण आजसम्म 5 जनामा देखिएको थियो भने आज फेरि थप एकजना व्यक्तिमा को*रोना भाइरसको सङ्क्रमण देखिएको छ। अहिलेसम्म नेपालमा को*रोना भाइरसका सङ्क्रमितहरू 6 जना भेटिएका छन्। आज थप एकजना व्यक्तिमा को*रोना भाइरसको सङ्क्रमण देखिनु भन्नु हामीहरू सबैका लागि एकदमै दुःखको कुरो हो, किनभने नेपालमा जुन अहिलेसम्म 5 जना को*रोना भाइरसका सङ्क्रमितहरू भेटिएका थिए, त्यसमध्येमा एकजना चीनबाट आएका एकजना विद्यार्थी पनि निको भइसकेपछि घर फर्किसकेका थिए भने अरू विभिन्न अस्पतालका आइसोलेसन बेडमा हुनुहुन्थ्यो। दर्शकबिनहरू, नेपालमा छैटौँ व्यक्तिमा को*रोना भाइरस पोजिटिभ देखिएको छ। बिहिबार स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले प्रेस ब्रिफिङ गर्दै छैटौँ व्यक्तिमा को*रोना सङ्क्रमण देखिएको पुष्टि गरेका छन्। उनी गत चैत्र 4 गते दोहाबाट कतार एयरवेजको जहाजमा आएका हुन्। यद्यपि उनी कहाँका हुन् भन्ने विषयमा भने खुलाइएको छैन। दर्शक, यो सँगै नेपालमा को*रोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या 6 जना पुगेको छ। पहिलो सङ्क्रमित व्यक्ति निको भएर घर फर्किसकेका छन् भने बाँकी 4 जनाको आइसोलेसनमा उपचार भइरहेको छ, जसमा टेकु अस्पतालमा 2 जना, सेती प्रादेशिक अस्पतालमा 1 जना र धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा 1 जना छन्। दर्शकबिनहरू, आज फेरि थप एकजना व्यक्तिमा को*रोना भाइरसको सङ्क्रमण देखिनु भन्नु हामीहरू सबैका लागि एउटा दुःखको विषय हो। दर्शकबिनहरू, ती थप एकजना आज नयाँ को*रोना भाइरसका सङ्क्रमित भेटिएका व्यक्तिको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले पुष्टि पनि गरिसकेका छन्, तर उनी कहाँका हुन् भन्ने विषयमा अहिले खुलिसकेको छैन। यस विषयमा खुल्न साथ हामीहरू तपाई समक्ष अर्को भिडियोमा जोडिने कोसिस गर्नेछौँ। दर्शकबिनहरू, जुन आज लकडाउनको समयमा नेपालमा विभिन्न सतर्कताहरू अपनाइएको त छ, जुन दर्शकबिनहरू, यतिखेर जुन एउटा दुःखको खबरका साथमा उपस्थित भएको थिएँ एउटा भिडियोको साथमा तपाईहरुलाई जानकारी दिनका लागि, अझै पनि नेपालमा को*रोना भाइरसका सङ्क्रमित व्यक्तिहरू भेटिएका छन् है। तपाईहरु सकेसम्म केयर गर्नुहोस्, ख्याल गर्नुहोस्, घरदेखि सकेसम्म बाहिर ननिस्कनुहोस् र आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउने कोसिस गर्नुहोस् भनेर एउटा दुःखको भिडियोको साथमा फेरि आज एकजना व्यक्तिमा, छैटौँ व्यक्तिमा को*रोना भाइरसको सङ्क्रमण भेटिएको छ है भनेर एउटा भिडियोको साथमा तपाईहरु समक्ष उपस्थित भएको थिएँ। पक्कै पनि तपाईहरुलाई यस विषयमा दुःख लाग्यो होला। हामीहरू सबैलाई दुःखको विषय हो जुन नेपालमा दिन प्रतिदिन को*रोना भाइरसका सङ्क्रमित व्यक्तिहरू फेला पर्दै जानु भन्नु, सबैले आफ्नो ख्याल गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा उपस्थित हुने कोसिस गर्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।